तीव्र मन दिनुभएको छ, त्यो बुद्धि दिनुभएको छ, त्यो क्षमता हरेकलाई दिनुभएको छ। मलाई मात्रै होइन, हजुरहरू सबलाई दिनुभएको छ। मेरो पछाडि कसैले बिगार्दैछ, नष्ट गर्दैछ, घात गर्दैछ, कसैले गलत गर्दैछ भने पहिले परमेश्वरले मनमा अगुवाई गर्नुहुन्छ अनि मेरै आँखाको सामुन्ने ती सबैलाई सरेन्डर गरेर आगो खरानी बनाएर परमेश्वरले उडाएर हटाइदिनु भएको छ। यो मेरो जीवनको गवाही हो। हजुरहरूको जीवनमा पनि जति अन्य भाषा गर्नुहुन्छ त्यति सामर्थ्य परमेश्वरले तपाईँलाई पारिसक्नु भएको हुन्छ। अन्य भाषामा धेरै कुरा गर्दाखेरि परमात्माले दिएका सबै वरदानहरू एक्टिभेट भएर, क्रियाशील भएर सबै खालका वरदानहरूका फल आशीर्वादहरू तपाईँ हाम्रो जीवनमा आँखाको अगाडि प्रकट परमेश्वरले दिइसक्नु भएको छ, भइसकेको छ। त्यसैले जसरी दानियललाई कसैले छल्न ढाँट्न सकेको थिएन, त्यहाँभन्दा पनि सामर्थ्य परमेश्वरले तपाईँहरूलाई पार्नु भएको छ। तपाईँलाई कसैले ढाँट्न सक्दैन, कसैले छल्न सक्दैन, ट्याक्कै परमेश्वरले मनमा हाल्नुहुन्छ। तब प्रार्थना गरे, पिता यिनलाई हटाइदिनु भयो, धन्यवाद पिता, हटाइसक्नुभयो भनेपछि पहिले त्यो खरानी गएर तपाईँको अगाडि आउनभन्दा पहिले त्यसका युक्तिहरू नष्ट भइसकेको हुन्छ। यस्तो सामर्थ कसले भन्नुभएको छ त? परमेश्वर पिताले। त्यसैले ईश्वरका सन्तानलाई कसैले ढाँटौँला, छलौला, बिगारौँला, भत्काउला भनेर त नसोच्दा पनि हुन्छ। बुझ्नुभयो नि? तपाईँहरू सबैलाई, हामी सबलाई कसैले रोग हालेर बिगारौँला, ऋणमा फसाउला। अब जस्तै हामीलाई अस्तिको मात्रै घटना हेर्नुहोस् न, हामीलाई त थाहा थिएन त्यो अपराधी हाम्रै अगाडि आएको रहेछ, होइन? हामीलाई त थाहा थिएन, हामीले अपराधीको नजरले देखेकै थिएन, तर परमेश्वरलाई थाहा थियो यसले यसरी घात गर्दैछ। के त्यसका युक्ति सफल भए त? आखिरी ऊ आफै नष्ट हुन परेन त? हामीलाई रौँ पनि हल्लिन दिनुभयो त पिताले? दिनु भएन। किनभने हामी के छौँ त? निर्दोष छौँ। हामी कोसँग छौँ त? परमेश्वरसँग छौँ। त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमेश्वरका यी सामर्थ्य वचनले सबैको दिल दिमागमा, घर परिवारमा आशीर्वाद र महिमा मिलिसकेको छ र सबैजनाले शिर उच्च पार्नु।